आरआर अनलाइन टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। सधैँ म आज पनि बितेका 24 घण्टाका मुख्य मुख्य घटनाक्रमहरूसहित उपस्थित भइसकेको छु। त्यतिन्जेलका लागि हामीलाई सुनेर साथ दिनुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरेर पनि हामीलाई सहयोग गर्नुहोला। राष्ट्रिय सभा 7 दिन र प्रतिनिधि सभा 10 दिनका लागि बन्द गरिएको छ। प्रतिनिधि सभा 10 दिन बन्द हुँदा राष्ट्रिय सभा पनि एक साताका लागि बन्द भएको छ। बुधबार आगामी बजेटको सिद्धान्त र प्राथमिकता माथिको छलफल सकाएको राष्ट्रिय सभा 15 चैत दिउँसो 1 बजीसम्म स्थगित गरिएको छ। सभामुख र सांसदका पदाधिकारीहरूको जेनेभा भ्रमणका लागि सङ्घीय संसदको तल्लो सदन 10 दिनका लागि बन्द गरिएको हो। अन्तर्व्यवस्थापिका संसद आइपियुको सम्मेलनमा भाग लिन सभामुख देवराज घिमिरेको नेतृत्वमा ठूला 4 दलका प्रमुख सचेतक सहित 10 सदस्यीय टोली 8 चैतमा स्विजरल्यान्ड स्थित जेनेभा जाने कार्यक्रम छ। संसदका पदाधिकारीहरूको भ्रमणलाई मध्यनजर गरेर आगामी आर्थिक वर्ष 2080-81 को विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामाथिको छलफल बुधबार हतारमा सकेर प्रतिनिधि सभा बैठक 18 चैत बिहान 11 बजेसम्मका लागि हिजो स्थगित गरिएको छ। सिद्धान्त र प्राथमिकतामा पर्याप्त छलफल गर्न सरकारले अध्यादेश मार्फत फागुनमै संसदमा पेश गर्ने व्यवस्था गरे पनि संसदका पदाधिकारीले भने कर्मकाण्डी रूपमै छलफल सकेर जेनेभा भ्रमणतिर लागेका हुन्। संसद सचिवालयका अनुसार 24 फागुनमा प्रतिनिधि सभामा प्रस्तुत आगामी बजेटको सिद्धान्त र प्राथमिकतामाथि चैत्र 1 गतेबाट छलफल प्रारम्भ भएर 5 र 7 गते गरी 3 समूहमा चलेको छ। जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सहकारी प्रकरणलाई राफसाफ पार्न रवि लामिछानेले गृह मन्त्रालय रोजेको टिप्पणी गरेका छन्। बुधबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै केसीले 84को निर्वाचनलाई देखाएर सहकारी प्रकरणलाई राफसाफ पार्न रवि लामिछानेले गृह मन्त्रालय रोजेको टिप्पणी गरेका हुन्। गलत भ्रष्ट मान्छेको सहारा लिएर सत्ता टिकाउन खोजिएको भन्दै यो सम्भव नहुने उनले बताए। केसीले संसदभित्र र बाहिर बदनाम मान्छेको सहारा लिनु र उनीहरूलाई सरकारमा समावेश गराउनु जनतामाथिको अपमान भएको जिकिर समेत गरे। त्यस्तै उनले मानवता विरोधी अपराध गर्नेलाई माफी मिना दिने खेलले सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषय 17 वर्षदेखि अड्किएको बताए।
त्यस कारणले अब कसै व्यक्तिसँग पनि हाम्रो व्यक्तिगत रिसिभी छैन, तर दोषीलाई उम्काउने हो भने त मुलुक के हुन्छ? त्यस कारणले अब चाहिँ गल्ती कमजोरी भएको छ वर्तमान गृहमन्त्रीको। 84 टिक्रम गरेर उहाँलाई गृहमन्त्री हुनै परेको त्यो सहकारी आफूले चाहिँ गुल्छरा उडाएको त्यो रकमलाई राफसाफ पार्न हो। कसले बुझे होइन यो कुरा? मैले त अस्ति पनि भने त। त्यस कारणले यसमा चाहिँ अब त्यस्तो सहारा लिएर त्यस खालका गलत भ्रष्ट तपाईँ चाहिँ त्यस्ता मान्छेको सहारा लिएर सत्ता टिकाउन सकिन्छ, सम्भव हुन्छ? सम्बन्धित दलका साथीहरूलाई मैले व्यक्तिगत भने तपाईँहरूले कोही पाउनु भएन। फेरि उनीहरूले कस्तो अक्कर भनेर भन्दाखेरि त चाहिँ अब उनीहरूलाई त्यो पद नदिए समर्थन नगर्ने, मन्त्रालय चाँडै चाहिने, अब त्यो नचाहिने बेलासम्म तिमीहरूले 84सम्म राज गर, हामीले चाहिँ 84 यहाँ सबै चाहिँ गर्छौँ भन्ने हिँडे, त्यो डुवाकेर बसेर सत्ता हेर्ने।
गृहमन्त्री रवि लामिछानेमाथि अनुसन्धान गर्न संसदीय समिति गठन गर्न सरकार डराएको आरोप लगाएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद खतिवड़ाले सरकारमाथि नै प्रश्न चिन्ह खडा भएको बताए। उनले संसदीय समिति गठन गर्न नसक्ने सरकारले आफ्ना साझा न्यूनतम कार्यक्रममा विभिन्न आयोग गठन गर्ने उल्लेख गरेको भन्दै आपत्ति जनाए। सांसद खतिवड़ाले भने सरकारले न्यूनतम साझा कार्यक्रम सुनियो, विभिन्न आयोग गठन गर्छु भन्ने पनि त्यहाँ उल्लेख गरेको देखियो। सहकारी ठगीको एउटा संसदीय समिति गठन गर भनेर आवाज उठाउँदा भागेर हिँड्ने सरकारले कस्तो आयोग गठन गर्ला भनेर उनले भने। अचम्मको विषय पर्यो सभामुख, तपाईँलाई ढाँट्ने काम नहोस् भनेर प्रश्नमा तेर्स्याए। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार हरेक क्षेत्रमा विफल हुँदै गएको दावी गरे। उनले भने केही दिनअघि प्रधानमन्त्रीज्यूले मैले संसदमा बोलेको सुने, सरकारको गियर परिवर्तन गर्नु पर्यो भन्नुभयो।
एक्सिलेटर नै बिग्रिएको र इन्जिन नै काम नलाग्ने सरकारको गियर परिवर्तनले के काम गर्ला भन्दै आभास हामीलाई लागेको छ भने। नेता खतिवडाले सबै स्थानीय तहका अस्पताल निर्माणका लागि रकम अभाव भएको भन्दै तुरुन्त रकमको व्यवस्थापन गर्न समेत सरकारसँग माग गरे।
छैन। अनि उही केसमा एकजना पक्राउ पर्ने दिपेश पुन पक्राउ पर्ने, अरू पक्राउ पर्ने, ऊ नपर्ने, उहाँ चाहिँ गृहमन्त्रीको पद खाइराख्ने, हामीले हेरिराख्नु पर्ने। अझ गैर जिम्मेवार कुरा सभामुख महोदय बाहिर गएर बोल्नुभयो हाम्रा उप प्रधानमन्त्री, सरकारका उप प्रधानमन्त्रीले प्रतिपक्षलाई च्यालेन्ज गर्दै प्रतिपक्षले 4 वर्ष सदन अवरुद्ध गरोस्, हामी चलाइरहन्छौँ, हामी सत्ता हाँकिरहन्छौँ। कसरी चल्छ सत्ता? गृहमन्त्रीजीले त्यसै कसरी चल्छ? गृहमन्त्रीजीले बाहिर बोल्नुभएको छ, कसरी चल्छ? अहिलेको प्रधानमन्त्री गृहमन्त्रीजीले बाहिर हामीलाई चाहिँ तैँले सत्ता, हामी सत्ता चलाइरहन्छौँ, तिमीले संसद बन्द गरेर हुन्छ? प्रतिपक्षले संसद बन्द गर्दाखेरि सरकार चल्छ? उहाँले त्यो सोध्नुभएको छ होला सभा महोदय, त्यो कदापि पनि हुन सक्दैन। 4 वर्ष सदन अवरुद्ध गर्ने काङ्ग्रेसले भन्ने गैर जिम्मेवार भनाइ काङ्ग्रेसकै सरकारको प्रधानमन्त्री गृहमन्त्रीको भनाइ सुने सभा महोदय, त्यो पनि जनता र देशसँग सम्बन्धित बजेटको छलफलको बेला सदन उहाँलाई चाहिएको छैन होला, सदन हामीलाई चाहिएको छ। उहाँले त सदन बन्द गरेर बाहिर गर्नु हुँदो रहेछ नि त। बजेटको छलफलको गाम्भीर्यतालाई हामीले राम्रोसँग बुझेका छौँ, हामी अवरोध गर्न चाहँदैनौँ। छानबिन समितिको गठनको माग चाहिँ किन डराउनु पर्यो? हिजो यही हाउसबाट छानबिन समिति बनेको छैन। बालकुमारी घटना त ताजै छ, उफ्री उफ्री यहीँ कुदिरहनु भएको त।
अदालत परिसरबाट सोमबार अत्याधुनिक हतियारसहित पक्राउ परेका दुईजनालाई 5 दिन हिरासतमा राख्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। सर्वोच्च अदालत परिसरबाट अत्याधुनिक हतियारसहित पक्राउ परेका झापाको बुद्ध शान्ति गाउँपालिका 3 का दीपक खड्का र अर्का व्यक्ति रामकुमार धिमाललाई जिल्ला अदालत काठमाडौँले 5 दिन हिरासतमा राखेर र अनुसन्धान गर्न अनुमति दिएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता तथा प्रहरी उपरीक्षक नवराज अधिकारीले काव्यघरलाई जानकारी दिए। उनले भने, सर्वोच्च अदालत परिसरबाट सोमबार अत्याधुनिक हतियारसहित पक्राउ परेका खड्का र धिमाललाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति प्राप्त भएको छ। उनीहरूमाथि हात हतियार तथा खरखजना सम्बन्धी कसुरमा अनुसन्धान अघि बढाइएको छ। खड्का र धिमाल भने झापाका मेडिकल व्यवसायी दुर्गा परसाईका अङ्गरक्षक हुन्। यस वर्षको एसईई परीक्षाका लागि देशभर 2057 परीक्षा केन्द्र निर्धारण गरिएको छ। चैत्र 15 गतेदेखि सुरु भई 17 गतेसम्म सम्पन्न हुने परीक्षाका लागि बोर्डले उक्त सङ्ख्यामा परीक्षा केन्द्र निर्धारण गरेको बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले जानकारी दिए। उनका अनुसार यस वर्ष देशभरबाट करिब 5 लाख विद्यार्थी एसईई परीक्षामा सहभागी हुँदैछन्। यस वर्ष पनि जापानमा एउटा परीक्षा केन्द्र निर्धारण गरिएको उनले जानकारी दिए। परीक्षाका लागि बोर्डले 5 लाख प्रश्नपत्र छापिसकेको परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक नन्दलाल पौडेलले जानकारी दिए। 5,04,414 जनाले परीक्षाको फारम भरे पनि परीक्षामा केही विद्यार्थीहरूको सङ्ख्या घट्न सक्ने उनले बताए। पौडेलले परीक्षाका लागि आवश्यक पर्ने प्रश्नपत्र बोर्डले देशभरका क्षेत्र जिल्लाका प्रहरी कार्यालयमा पठाइसकेको बताउँदै काठमाडौँ जिल्लामा परीक्षाको अघिल्लो दिन मात्रै पठाइने जानकारी दिए। प्रत्येक विषयको परीक्षाका दिन परीक्षा सुरु हुनु केही दिन अगाडि मात्रै प्रहरी सुरक्षाका साथ सम्बन्धित परीक्षा केन्द्रमा प्रश्नपत्र पठाइनेछ उनले भने। परीक्षाका लागि आवश्यक पर्ने उत्तर पुस्तिका एवं अन्य सामग्री कार्यालयले सातै प्रदेशमा पठाएको जानकारी दिँदै परीक्षा नियन्त्रक पौडेलले प्रदेश र जिल्लाले गर्ने तयारी पनि भइरहेको बताए। उनका अनुसार आवश्यक बजेट सातैवटा प्रदेश सरकार अन्तर्गत सामाजिक सुरक्षा मन्त्रालयले व्यवस्थापन गर्नेछ। नेपाल बाहिर जापानमा बसेका नेपाली विद्यार्थीले यस वर्ष पनि जापानबाटै परीक्षा दिन पाउने भएका छन्। बोर्डले यस वर्षको परीक्षाका लागि एक परीक्षा एक केन्द्र निर्धारण गरेको छ। जापानबाट 23 जना विद्यार्थीले एसईई दिने परीक्षा नियन्त्रक पौडेलले जानकारी दिए। प्रत्येक परीक्षा केन्द्रमा केन्द्राध्यक्ष र सहायक केन्द्राध्यक्ष एक एक 300 विद्यार्थी रहेको केन्द्रमा 2 सहायक केन्द्राध्यक्ष, 2 विद्यार्थी बराबर 1 निरीक्षक, 150देखि 200सम्म परीक्षार्थी भएकोमा 1 सहयोगी र त्योभन्दा बढी परीक्षार्थी रहेको केन्द्रमा 2 सहयोगी खटाइने उनको भनाइ छ।
परीक्षा केन्द्रको आवश्यकता अनुसार सुरक्षाकर्मी परिचालन गरिने र सुरक्षाकर्मीदेखि कर्मचारी परिचालनका लागि प्रत्येक जिल्लाको प्रमुख जिल्ला अधिकारीको संयोजकतामा जिल्ला परीक्षा समन्वय समितिले गर्ने व्यवस्था गरिएको परीक्षा बोर्डले जनाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले मन्त्रीस्तरीय निर्णयबाट विक्रम सम्वत 2078 पुस 7 गते लेटर ग्रेडिङ निर्देशिका 2078 जारी गरेको थियो। यस वर्षको परीक्षामा बोर्डले लेटर ग्रेडिङ निर्देशिका 2078 लागू गरेको जनाएको छ। विगतमा सैद्धान्तिक र प्रयोगात्मक दुवै जोडेर 35% ल्याउनु पर्ने व्यवस्था रहेकोमा यस वर्ष निर्देशिका कार्यान्वयनमा नआएपछि पहिलो पटक बोर्डले एसईई परीक्षाको नतिजामा विद्यार्थीले सैद्धान्तिकमा 35 र प्रयोगात्मकमा 40 अङ्क ल्याउनु पर्ने व्यवस्था गरेको परीक्षा नियन्त्रण पौडेलले जानकारी दिए। परीक्षार्थी कम्तीमा सैद्धान्तिक विषयमा 35 र प्रयोगात्मकमा 40 अङ्क ल्याउनु पर्ने भन्दै 100 पूर्णाङ्क रहेको विषयमा 35 अङ्क र 75 पूर्णाङ्क रहेको विषयमा 37 अङ्क ल्याउनु पर्ने उनले बताए। परीक्षा नियन्त्रक पौडेलका अनुसार 35% भन्दा कम अङ्क ल्याएमा कक्षा 11मा भर्ना हुन नपाउने र पुनः मौका परीक्षामा सहभागी हुनुपर्नेछ। 35 अङ्क ल्याउन नसक्ने विद्यार्थीले पहिलो वर्ष 2 वर्ष विषयको मौका परीक्षा दिन पाउने व्यवस्था गरिएको उनले जानकारी दिए। उनका अनुसार विद्यार्थीले 3 पटकसम्म 2 विषयमा ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउनेछन्। परीक्षा एसईई विद्यालयबाट 20 किलोमिटर टाढा अपायक पर्ने ठाउँमा परीक्षा केन्द्र तोकिएपछि सङ्खुवान कारकट्टी गाउँपालिका श्री माध्यमिक विद्यालयका विद्यार्थीहरू विरोधमा उत्रिएका छन्। विद्यार्थीहरू विरोधमा उत्रेको एक घण्टापछि जिल्ला प्रशासन कार्यालय सिराले समस्या समाधानको लागि छलफल समेत अगाडि बढाएको छ। 102 जना विद्यार्थीहरूमा 75 जना छात्रा छन्। कसरी दिनौँ 20 किलोमिटर टाढा परीक्षा दिन जाने अप्ठ्यारो परिस्थिति सिर्जना भएपछि चक्काजाम र आन्दोलनमा उत्रेका हौँ, एसईई परीक्षामा सहभागी हुने छात्रा पूजा यादवले काव्यकरसँग भनिन्। हामी अधिकांश छात्राहरू गरिब किसान परिवारका छौँ। हामीसँग टाढा परीक्षा केन्द्रसम्म जान सवारी साधन छैन। विगतका वर्षमा यस विद्यालयको परीक्षा केन्द्र सङ्खुवा 1 कारकट्टी 2 श्री मनेलाल जनता माध्यमिक विद्यालयमा हुँदा घरैबाट भ्याउँथ्यौँ। परीक्षाको मुखमा अपायक पर्ने विद्यालयमा परीक्षा केन्द्र तोकिएपछि पढाइ छाडेर आन्दोलन गर्नु परेको हो, पूजा यादवसँगै विरोध प्रदर्शनमा उत्रेका विद्यार्थीहरूले भने। कक्षा 8 का विद्यार्थीहरूले गणित विषयको परीक्षा सडकमै दिएर विरोध जनाएको दृश्यहरू देखेर विद्यार्थीका अभिभावकहरू समेत परिहारपुर चोकमा आन्दोलनलाई साथ दिन बसेका छन्। अभिभावक सुमेश कुमार यादवले भने, यत्रो टाढा परीक्षा केन्द्र किन र कुन नियतले गरेको हो, यसबारे सम्बन्धित सरकारले जवाब नदिएसम्म परीक्षा केन्द्र पाएक पर्ने विद्यालयमा दिएन भने विद्यार्थीहरूलाई परीक्षाको तयारीमा लगाएर हामी अभिभावकहरू आन्दोलन गरिरहनेछौँ। 20 किलोमिटर अपायक पर्ने ठाउँमा परीक्षा केन्द्र तोक्नुको कारण सेन्टर सेटिङको लागि लेनदेन हो। विगतमा पनि यस्तै हुन्थ्यो। यस वर्ष त प्रष्ट नै भयो। रकम दिएका विद्यालयहरूलाई रोजी रोजी परीक्षा केन्द्र दिएको छ। यसको छानबिन हुन आवश्यक छ। सखुवान कारकट्टी गाउँपालिकाका शिक्षा शाखा प्रमुख भोगेन्द्र यादवका अनुसार नसोचेको ठाउँमा परीक्षा केन्द्र किन गरियो, हामी पनि चिन्तित भएका छौँ भन्दै शिक्षा विकास समन्वय इकाइ सिराले यस विषयमा हामीहरूसँग कुनै सरसल्लाह नै नगरेको बताउँछन्। विद्यार्थीहरूले चक्काजाम गरेपछि जिल्ला प्रशासन कार्यालय सिराका प्रजिअ वासुदेव दाहालले विद्यार्थी र अभिभावकहरूको समस्या बुझ्न 5 जना प्रतिनिधि इकाइ समस्या समाधानको लागि भरपर्दो विकल्पमा छलफल भइरहेको बताए। प्रजिअ दाहालले जिल्ला बोलाएपछि हाल विद्यार्थीहरूलाई चित्त बुझाई आन्दोलन स्थगित गराएर छलफलको लागि जिल्लातर्फ लागेको श्री माध्यमिक विद्यालयका प्रधानाध्यापक धुरन यादवले काव्यघरलाई बताए।
क्यापासिटी त्यसको सक्षमता पनि बोर्डले सर्टिफिकेट गर्ने अथवा प्रमाणपत्र प्रमाणित गर्ने किसिमको सम्म पनि त पुग्न चाहिँ पर्यो। त्यसै अहिलेसम्म कानुनी व्यवस्था के छ भने शिक्षा ऐनकै व्यवस्थामा राष्ट्रिय परीक्षा बोर्डले प्रमाणीकरण गर्ने भनेको छ नि। त्यसो भएर पनि यसलाई चाहिँ हामी कानुनी व्यवस्था नगरिकन त त्यत्तिकै गर्दाखेरि भोलि बोर्डलाई चाहिँ पनि कुरा समस्या आउला नि।